जागिर पाइन्न स्वदेशमा, दुःख पाइन्छ विदेशमा। रहर होइन मेरो बाध्यता थियो, मन थिएन आमा मलाई पनि विदेशिन। समय र परिस्थितिले बनाइदियो परदेशी। छुटायो आफन्तदेखि पुर्यायो समुद्र पारीको देशमा। आज यो 50-55 डिग्रीको चर्को घाम अनि तातो मरुभूमिमा भोलिको सुनौलो सपनादेखि रगत पसिनाको धारा बगाइरहेकी छु। तर पनि खै कसले बुझिदिन्छन् यो परदेशीको पीडा आमा?
कहिले खाएर त कहिले नखाएर अनि कहिले भोकै बस्नु पर्दाको पीडा कसले बुझिदिन्छ खै यो परदेशीको पीडा। परदेशमा जस्तै आफ्नै देशमा पनि पसिना बगाउने मन नभएको कहाँ हो र? आफ्नै देशमा मेहनत गर्छु, तिम्रा लागि नयाँ फरिया किनिदिन्छु भन्ने सोच नबनाएको कहाँ हो र? तर तिम्रा ती रक्षक, ती पहरेदारहरूले न त गरिबीको पीडा बुझ्न सके, न त उसको मेहनतको कदरै गर्न सके, न त गरिबीको घरको चुल्हा नै बालिदिए, न त आमाको ममतालाई नै बुझ्न सके।
त्यसैले हो आमा, तिम्रो लागि नयाँ फरिया अनि भत्किएको झुपडीको तल्लो फेर्न मैले विदेशिनु परे। आज यो 50-55 डिग्रीको चर्को घाम अनि तातो मरुभूमिमा साहुको मुटु चिरिने गाली सहँदै सपना पुरा गर्न विदेशीको दासी बनिरहेछु। तर पनि खै कसले बुझिदिन्छन् यो परदेशीको पीडा आमा? हुन त शान्तिको दूत गौतम बुद्ध जन्मिएको मेरो देश नेपाल, झरना र ताल हरियाली वन जङ्गलले सजिएका सुन्दर मेरो देश नेपाल। तर पनि आज यो मरुभूमि जस्तै उजाडिएको देख्दा अनि तिम्रा ती न्याना काखहरू दिनहुँ दिन रित्तिएको देख्दा भन्न मन लाग्छ, कठै मेरो देश, कठै मेरो नेपाल आमा।
तर पनि चिन्ता नगर आमा, यो उजाडिएको मरुभूमिमा मैले सुनौलो सपनाका वृक्ष रोपी पसिनाका सिँचाइ गरिरहेछु। एक दिन मेरा सपना साकार पार्नेछु अनि तिम्रा लागि नयाँ फरिया र साथमा मिठो माया बोकेर फर्कनेछु।
अरूले त बुझ्लान् नबुझ्लान् त्यो त थाहा भएन, तर यो परदेशीको पीडा तिमीले त बुझ्छौ नै है आमा। परदेशमा बिहानदेखि साँझसम्म खाली पेट आधा पेट खाएर काम खट्नु पर्दाको पीडा, बिरामी शरीर लिएर सकि नसकी ड्युटी जानु पर्दाको पीडा अब तिमीले पनि बुझिदिएनौ भने त खै यो परदेशीको पीडा कसले बुझिदेला यो परदेशीको पीडा।